एनजिओ र पार्टी, राजनीतिक पार्टीको म भिन्नता भन्छु है त। एनजिओ भनेको चाहिँ नन गभर्मेन्टल अर्गनाइजेसन है, गैर सरकारी संस्था। त्यो चाहिँ सिडिओ कार्यालयमा दर्ता हुन्छ। अहिले जति पनि एनसिएफ भन्ने महासङ्घ छ, एनसिएस भन्ने महासङ्घै छ, अरू जति पनि महासङ्घहरू छ त्यो सबै सिडिओ कार्यालयमा दर्ता भएको। कोही हाम्रो यहाँ काठमाडौँ जिल्लाको सिडिओ कार्यालयमा दर्ता भएको होला, कोही ललितपुरमा दर्ता भएको होला। तपाईँले म रामेछाप जिल्लाको हो, म रामेछाप जिल्लामा गएर मन्थलीमा गएर सिडिओ कार्यालयमा गएर दर्ता गर्ने हो भने त्यहाँ पनि दर्ता हुन्छ है। राजनीतिक पार्टी त त्यस्तो हुँदैन नि। हाम्रो एउटा सिडिओ कार्यालयमा दर्ता भएका एउटा सिडिओले उठ भन्दा उठ, बस भन्दा बस भन्नेहरू तपाईँलाई थाहा छ? सिडिओ कार्यालयमा दर्ता भएको सबैभन्दा शक्तिशाली देशै हल्लाउन सक्ने संस्था चाहिँ यातायातहरूको समिति थियो है। सिडिओ कार्यालयमा दर्ता भएको छ, पुरै नेपालै बन्द गरिदिने यार, ठप्पै पारिदिने। यति साह्रो भइदियो कि सिडिओलाई पो गाह्रो है, सिडिओले खोल भन्दा पनि नखोलिदिने त्यस्तो मतलब के भन्छ त्यो शक्तिशाली शक्ति सम्पन्न यातायात व्यवसायीहरूको संस्था महासङ्घहरूलाई त के गरिदिए, खारेज गरिदिए। थाहा छ नि तपाईँहरूलाई, खारेज गरिदिए। अहिले सबै प्रालीहरू भएका छ। भनिसकेपछि अहिलेका जुन पनि महासङ्घहरू दर्ता भएका छन् त्यो सिडिओ कार्यालय अन्तर्गत हो। सिडिओ कार्यालयमा दर्ता भएकाहरूलाई सिडिओले यहाँ आइज, के हो तेरो यो ताला, तल लगेर थुनिदिउँ, हजुर होइन सर भन्नुपर्छ। एनजिओलाई सिडिओले जति बेला चाहियो बोलायो, खारेज पनि गरिदिन सक्छ। तर त्यो सिडिओलाई खारेज गर्ने, त्यो सिडिओलाई थर्काउने, त्यो सिडिओलाई सरुवा समेत गर्न सक्ने हैसियत राख्ने चाहिँ राजनीतिक पार्टी हो है। हाम्रो पार्टीको त्यति पावर छ, हामी साँच्चै नै चाहने हो भने काठमाडौँको सिडिओलाई हामी के गरिदिन सक्छौँ, सरुवा गराइदिन सक्छौँ। राजनीतिक पार्टी हो, गराइरहेको छ। जब एउटा विद्यार्थी सङ्गठनले त हल्लाइदिन्छ सिडिओलाई। विद्यार्थी सङ्गठन भनेको राजनीतिक पार्टीको के भातृ सङ्गठन भनिसकेपछि पार्टीको त झन् कति ठुलो मतलब हैसियत हुन्छ त। अनि मैले त्यो कुरो चाहिँ हाम्रो अध्यक्षज्यूलाई भने, हेर्नुहोस् अध्यक्षज्यू, यो एनसिएफ एनसिएस भन्ने हाम्रो विरुद्धमा लागेका छन्, अनि यिनीहरूले तपाईँलाई बोलाउने, अनि तपाईँ पो खुरु खुरु जाने, यो भएन, यो त उल्टा भयो यो त है। खास त राजनीतिक पार्टीको अध्यक्षलाई पो भेट्न आउनुपर्ने, उनीहरू आएर चाहिँ ल हजुर के गर्नु पर्यो, हामीले कसरी सहयोग गर्नु पर्यो भन्न पर्ने। हामीले उल्टा भएर हामी त्यहाँ गएर सहयोग मागेको छौँ, तर सहयोग पनि दिएको छैन, बरु पुरै चाहिँ के गर्न लागि परेका छन्, सिद्ध्याउनका लागि लागि परेका छन् पुरै चाहिँ। तपाईँलाई थाहा छ, जम्मा यहाँ 5 पेजको मात्र भयो। एनसिएफ र एनसिएस चाहिँ यस्तो डरलाग्दो गद्दारी गरिदियो कि त्यसको चरम रूप चाहिँ हाम्रो उहाँ दाई कारवाहीमा पर्नुभयो। हामीले केन्द्रीय समितिबाट पारित गऱ्यौँ होइन त, उहाँ दाईमाथि अन्याय भए भनेर हामीले पारित गऱ्यौँ नि, सबैजनाले हात उठाएर। हामीले 27 गतेको दिनमा एउटा पत्र, गम्भीर ध्यान आकर्षण पत्र भनेर यहाँनिर छ। अब यो मैले तपाईँहरूलाई देखाएको छुइनँ, ज्ञानेश्वर चर्चमा नेइममा हामीले बुझायौँ। त्यसले त त्यो पत्र त अहिले तपाईँहरूले देख्नुभयो भने के हुन्छ। अब हामीले पार्टीले लिने लाइन भोलिदेखि उसो, अहिले त हामीले यहाँ छलफल त गऱ्यौँ, अहिले अध्यक्षज्यूले पनि आउला। मेरो आग्रह के हो भने अध्यक्षज्यू हल्का भइदिनु भएन, पुरै असर पर्यो यहाँनिर। खास त ती मान्छेहरू त थरथर काम्न पर्ने थियो मसिया पार्टीको नाममा, तर मसिया पार्टी भनेर नाममा चाहिँ के भन्छ तर्सेका छन्, दुनियाँ चाहिँ तरङ्गित भएका छन्। अनि अध्यक्षलाई बोलाउने, ए भरत भाइ कहाँ छ तपाईँ यहाँ आउनु त भन्ने, अध्यक्षज्यू बिचरा है अब रेभरेन्ड डक्टर अवतारीले बोलाएको खुल्ल जानुभयो है। त्यसपछि नाडी छामिदिने, अनि हाम्रो अध्यक्षज्यू कहाँनिर मक्ख परेर आउनु हुँदो रहेछ भन्दाखेरि, भाइ म त्यहाँ गएँ है, तिनले त मैले मेरो कुरा राख्न पाएँ, अनि तिन त छक्कै परेर अरे तपाईँ त त्यस्तो हुनुहुन्न रहेछ त, तपाईँ त बडो राम्रो हुनुहुँदो रहेछ त भनेर पठाइदिनु हुँदो रहेछ। नानी यसो छाम्यो, मान्छे त नर्मलै छ है। हामीलाई मसियासँग कुनै खतरा छैन, कुनै खतरा छैन। किन? किनभने उसको अध्यक्षलाई हामीले बोलाउँदाखेरि आइज भन्दा आएको छ है, उसले आफ्नो स्पष्टीकरण दिएको दिएकै छ है, यसो नानी छाम्दाखेरि पनि नर्मल छ, के को टेन्सन त? त्यसपछिबाट आजको दिनसम्म हामीले भाउ पाएनौँ। मैले त अध्यक्षज्यूलाई त मैले बारम्बार भन्ने गरेको के हो भने कसैसँग पनि सम्पर्क नगर्नुहोस्, तपाईँ खोज्दै आओस् न। मैले अध्यक्षज्यूलाई भनेको, अध्यक्षज्यू एनसिएफ एनसिएसमा बुझाएको ज्ञापन पत्रको जवाब पाएको छैन, या त यही जवाब हो भने पनि भनिदिनु पर्यो, भाइ तिमीहरूसँग हामी कुरा गर्दैनौँ, तिमीहरूलाई हामीले ऊ फेसबुक युट्युब मार्फत हामीले जवाब दियौँ त, त्यहाँनिर यत्रो पन्ना त्यहाँ हामी यत्रो औतारीहरूले सिग्नेचर गरेको दिएको चाहिँ छ, त्यहाँ हानोक तामाङ मात्र होइन नेपालभरिको चाहिँ वरिष्ठहरूले चाहिँ सिग्नेचर गरेर दिएको छ, त्यही हो भनेर भन्ने हो भने पनि हामी मान्थ्यौँ नि। कति बैमान रहेछ थाहा छ? यहाँनिर यी वरिष्ठहरू यी औतारीहरूले यहाँ सिग्नेचर गरे 6वटा बुँदामा, यहाँ के लेखेको छ ठ्याक्कै त्यसको उल्टा गरेर गए। यहाँनिर के लेखेको थियो? एनसिएस भन्नेहरू हामी धार्मिक संस्थाहरू चाहिँ राजनीति गर्ने होइन, हामी राजनीति गर्दैनौँ भनेर यहाँ बुँदामा उल्लेख गरेको छ। अनि यहाँनिर औतारीहरूले सिग्नेचर गरेका छन्। तर सामाजिक एकता पार्टी गठन गरेर है माओवादीसँग के भन्छ के अरे बार्गेनिङ गर्ने हो कि काङ्ग्रेससँग गर्ने हो कि एमालेसँग, एउटा कन्सेप्ट भनेको एउटा कार्यक्रम, म त बडा छक्क लागेँ। त्यो अमेरिकाबाट अलिकति फन्डिङ हुँदो रहेछ, उता अमेरिकातिर पनि रिपोर्ट सिपोर्ट बनाएर डलर खानाको लागि होला, पर क्वालिटीमा गरेको रहेछ। आसन्न निर्वाचनमा इसाईहरूको भूमिका भन्ने शीर्षकमा नेपालमा चाहिँ त्यो कार्यक्रमको डोनर चाहिँ कन्सेप्ट भन्ने एउटा नेपाली नै रहेछ, को पास्टर हो कि को हो थाहा छैन, अमेरिकाबाट त्यसले डलर ल्याएर आयो। नेपालमा चाहिँ त्यसलाई चाहिँ संयोजन चाहिँ कसले गरिदिएको रहेछ भन्दा त इसाई पत्रकार भनेर रहेछ। को रहेछ त यो इसाई पत्रकार भनेको त? त्यो सबै सामाजिक एकता पार्टीको कार्यकर्ताहरू रहेछ है। उनीहरूले एउटा कार्यक्रम गरेको त्यहाँ पर अध्यक्षज्यू त्यहाँ मैले देखिनँ, खुसी लाग्यो। हाम्रो चर्चको पास्टर जसले उहाँलाई कारवाही गर्यो, त्यो पास्टरले के भन्नुभयो थाहा छ? हामी अब उधारो, माधव नेपालको हो कि कसले भने जस्तै उधारो सम्झौता गर्दैनौँ हामी, हामी अब क्यासमा गर्छौँ। भिडियो छ आजको दिन पनि है, हामी टाउको गनेर गएको रहेछ है, हामीसँग यति धेरै टाउको छ है। अब हामी त के गर्छौँ, क्यास टु क्यास सम्झौता गर्ने भनेर बोलेको भिडियोहरू बडा गर्वसाथ हालिरहेछ। फेरि के गरेको हो त्यो हेर्नुहोस् है त, यता कारवाही गरिरहेको छ के भनेर, राजनीति गर्यो भनेर, त्यो पनि जब एउटा डिकन केही गरेको छैन बिचरा दाइले। आजको दिनसम्म मलाई दुःख लाग्छ। आज 2 महिना 3 महिना लाग्नु, 3 महिना 27 गतेको दिनमा हामीले के भन्छ चर्चमा हामीले तपाईँहरूले गरेको यो गतिविधि गलत भयो भनेर 27 गते फागुन 27 गते दिएको, आज कति गते भइसक्यो? 3 महिना। अब यो 27 गते 3 महिना पुग्छ, अहिलेसम्म कुनै रेस्पोन्स छैन, केही छैन। अनि मलाई पनि आफूलाई कस्तो लाग्छ भने थुक्क है, थुप सङ्गठनको अध्यक्षको भएर फुर्ती लाउँछस्, जब एउटा पार्टीको सदस्य लिएको मान्छेलाई कारवाही गरेर चाहिँ त्यहाँबाट बेइज्जतीपूर्ण ढङ्गबाट निकालेर निष्कासित गरिरहेछस्, अहिलेसम्म केही गर्न सकेछ, आफैले आफैलाई मलाई घोच्छ क्या त्यो कुरोले। अनि आज त म के भन्छु तपाईँहरूलाई भनेदेखि यो बैठक हामी जो बसेको छौँ, भोलिदेखि त हामी त एउटा द्वन्द्वमा जान्छौँ। भोलिदेखि के यो भोलिदेखि सायद बजारमा एउटा हल्ला आउँछ के भन्दा मसिया पार्टीले त मण्डलीलाई त पो सताउँदो रहेछ त, मण्डलीलाई पो दुःख दिँदो रहेछ त भनेर एउटा हल्ला आउँछ। अनि तपाईँलाई पनि भन्छ के हो त भाइ, तपाईँ त मसिया पार्टीको सदस्य रहेछ, अनि मसिया पार्टीले त पुरा काठमाडौँमा त चर्चहरूलाई त के भन्छ दुःख दिँदै रहेछ त, तिमी यस्तो पार्टीको सदस्य भएर आउने? भोलि तपाईँलाई त्यो प्रश्न आउला कि त तपाईँलाई अघि यहाँ कुरा हुँदै थियो है हुँदैन है, मसिया भन्ने बित्तिकै त मान्छेले विरोध गर्दो रहेछ, होस् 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 छोडिदिउँ, भोलि सिआइएको एजेन्ट भन्ला, ए त्यसपछिबाट त आफ्नो विश्वास पनि त्यागिदिने राजनीति गर्नका लागि है, ए यो त क्रिस्चियन हो, यो त धर्म प्रचारक हो भने ए होइन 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 ल म त अब त राजनीति गर्ने हो, क्रिस्चियन पनि छोड्छु, विश्वास पनि छोड्छु, टिका लगाएर हिँड्ने मिल्दैन नि होइन। त्यसो हामी मिल्दैन, त्यसो हामी गर्दैनौँ नि। त्यसो गर्दाखेरि हामीले भोलिदेखि उसो कसरी गर्ने भन्ने सम्बन्धमा चाहिँ आज एउटा धारणा हामीले पाइसकेका छौँ। हामी भोलिदेखि एक्सनमा जाँदैछौँ। एउटा त नेम ज्ञानेश्वर र दोस्रो हो गिदोन इन्टरनेसनल बाइबल छाप्ने संस्था। अब यसको अर्थ तपाईँले यसरी नबुझ्नुहोस् कि ल के गरिरहेछ त, गएर त अब यिनीहरूले त पुरै जुत्ताको माला लाउने, कालो मोसो दल्ने, भाटा कारवाही गर्ने, हिजो अब माओवादीले गर्थे नि त्यस्तो गरे, त्यस्तो होइन, हामी त्यस्तो गर्दैनौँ। अब गर्ने कि नगर्ने भन्ने सम्बन्धमा एउटा कुरा, ज्ञानेश्वर चर्चको त यी हाम्रो यहाँ मान्छे निष्कासन गरेका छन्, त्यो निष्कासन अन्यायपूर्ण भयो भनेर अब ज्ञापन पत्र दियो, बोलाउँछ होला, लो भाइ आऊ बसेर कुरा गरौँ भन्छ होला भनेको आजसम्म कुरा गरेन। अब भोलि त आफै जानुपर्ने भयो, अर्को पत्र बोकेर जाने हो। हजुर खोइ त अस्ति बुझाएको पत्रको त केही जवाबै दिएन भनेर लेखेर ल यति दिनभित्रमा बोलाउँछस् भने बोला, बोलाउँदैनस् भनेदेखि त फेरि ज्ञानेश्वर चर्चको गेटमा ताला लगाइदिन्छु पो भन्नुपर्ने हो कि होइन? हो नि त, परेन त।
कि होइन ए दाइ कविता मात्र भन्ने रहेछ, ठिकै गरेछ त निकालोस् त के भयो, तपाईँहरूको त्यसो छ भने भन्नुहोस्, होइन? होइन भने अन्याय भएको हो, अन्यायको विरुद्धमा हामी लड्न पर्छ। भोलि ज्ञानेश्वर मण्डलीमा हामीले यस्तो कुरा गर्दै गर्दाखेरि यो त फ्ल्यास हुन्छ होला। अब म एउटा कुरा भन्छु, ज्ञानेश्वर मण्डलीका पास्टर बर्नबासलाई यो कुरा थाहा हुन्छ, उहाँलाई नै भेट्न पर्छ। उहाँसँग कुरा हामीले अलिकति कुरा गर्ने बित्तिकै उहाँको कुरो सिधै एनसिएफ र एनसिएसमा पुग्छ। एनसिएफ र एनसिएसको त वाट्सएप ग्रुप होला आफ्नो आफ्नो, होइन त, कस्तो कस्तोहरू होला। ल मसिह पार्टीले चाहिँ पुरा मण्डलीमा चाहिँ विरोध गर्यो, मण्डलीलाई चाहिँ दुःख दियो भनेर उसले त एउटा सर्कुलर जारी गर्ला। त्यो सर्कुलर चाहिँ भोलि तपाईँको मण्डली पूर्वमा हाम्रो यता मन्जी यता भोलामनजीका त्यतातिरका पास्टरहरूलाई पनि के हो त, तिमीहरू मसिह पार्टीको चाहिँ केन्द्रीय समितिको बैठक भनेर काठमाडौँ जाने अनि चर्चलाई चाहिँ तिमीहरू धम्काउने, तपाईँहरू आफै छक्कै, चर्चलाई धम्काउने कुरा कहिले भएको थियो? यस्तो पनि हुन्छ पनि लाग्ला, होइन? ऊ पोखरा जाने साथीहरूलाई त्यस्तै लाग्ला, अरे त्यहाँ त दस्तावेजमा त त्यस्तो केही पनि लेखेको छैन, यहाँ त कुरो अर्कै आइरहेछ भन्ने। तर यदि हामी एक्सनमा नजाने हो भने हाम्रो औचित्य समाप्त हुन्छ। त्यसै गर्दाखेरि गिदोन इन्टरनेसनललाई किन अब कारवाही भनेको के हो भन्दाखेरि ज्ञानेश्वरमा हामीले मिति यति गते पत्र लेखेर दियौँ, तपाईँले त्यो पत्रको विषयमा कुनै छलफल गर्न चाहेनौ। अब के गर्ने त? त्यो पत्र तिमीले त्यो पत्रको विषयमा बसेर छलफल गर्ने, वार्ता गर्ने कि हामी त्यो पत्र जो तिमीलाई लेखेर दिएको छ त्यो अस्ति हाम्रो चुनावको पर्चा जो छ नि बनाएको चाहिँ त्यो पर्चा छापेर सबै सदस्यहरूलाई बाँडिदिउँ त? बाँड्न पायो कि पाएन त? अब हामीले उहाँलाई पत्र दियौँ, उहाँले त्यो पत्र सट्ट ल्याएर हालिदिनु भएछ। अब फेरि घुसै पो खुवाउनु पर्ने हो कि? फाइल अगाडि सार्नका लागि त नेपालमा त घुस खुवाउनुपर्छ नि त। हामीले त एक फाइल बनाएर दिएका छौँ, 6 पेजको दिएका छौँ। अनि त्यो फाइल त आज त हिजो थाहा पाएँ, त्यो फाइलको सम्बन्धमा अहिलेसम्म कसैसँग कुरो भएको छैन रहेछ। आज हुँदा हाम्रो यहाँ कोषाध्यक्षज्यू हुनुहुन्न, सोधेछन्। अनि मसिह पार्टीले चाहिँ यस्तो यस्तो प्रकारले मण्डलीमा पत्र दिएको रहेछ, त्यो पत्रको विषयमा के भयो भन्दाखेरि त होइन, त्यो पत्रको विषयमा कुरो मिलिसक्यो। अस्ति हाम्रो मण्डलीका पास्टरहरू र यता के भन्छ पार्टीका जिम्मेवार मान्छेहरू बसेर कुरो भएर कुरो मिलिसक्यो भनेर त बाहिर हल्ला त त्यस्तो पो रहेछ। हेर्नुहोस् है त, अब अध्यक्षज्यू यहाँ हुनुहुन्छ, हो अध्यक्षज्यूहरूलाई बोलाएकै हो, गएकै हो, तर कुरो त मिलेको त छैन। अनि अब आजको दिनसम्म गइएन, किन गइएन भन्दाखेरि चुनावसम्म उहाँले भन्दै हुनुहुन्थ्यो, भाइ चुनावसम्म हामी पर्खिनुपर्छ, किनभने हामीले त गरेको हरेक गतिविधिले त माहौल बिगार्छ भन्ने थियो, माहौल त बिग्रियो, केही पनि रहेन। अब भोलिको दिनमा के गर्ने भन्ने कुरो छ, भोलि त हामी त जान्छौँ। के तपाईँले भन्यो होइन होइन पासाङजी तपाईँ नजानुहोस्, चर्चमा त्यसरी भई गाह्रो हुन्छ, तपाईँले त्यसो गर्दा हुन्छ र भनेर कि तपाईँले भन्नुहोस्, रोक्नुहोस्, छोडिदिउँ। के होइन भनेदेखि त चर्चमा जानुपर्छ, सोध्नुपर्छ के हो यो। र अर्को गिदोन इन्टरनेसनलको सम्बन्धमा एकजना पास्टरले के भन्नुभयो भन्दाखेरि, यो गिदोन इन्टरनेसनललाई चर्चमा पैसा उठाउन दिएको, मैले 2 करोड खायो भनेर बाहिर हल्ला भएछ भनेर भन्नुभयो। छक्कै पऱ्यो, अरे किन भन्नुभएको मलाई? मलाई त भन्नै पर्दैन थियो तपाईँले यो। अनि त्यसपछिबाट कसले आरोप लगायो त तपाईँलाई? एउटा चर्चको वरिष्ठ पास्टर जसले मण्डलीमा के गर्ने अनुमति दियो? गिदोनलाई पैसा उठाउने अनुमति दियो। ढोकामा बसेर इमोसनल्ली पुरै ब्ल्याकमेल, म त त्यसलाई त इमोसनल ब्ल्याकमेलिङ पनि भन्दिनँ, त्यसलाई त म्यानिपुलेट भन्छ। म्यानिपुलेट भनेको चाहिँ तपाईँलाई चाहिँ पुरै चाहिँ के भन्छ उयो गरेर क्या तपाईँको दिमागलाई भुटेर पैसा हाल्ने। तपाईँहरूको चर्चमा गिदोनले पैसा उठाउ, गिदोन इन्टरनेसनलको नाममा पैसा उठाउनु आउँछ आउँदैन मलाई थाहा छैन, तर हाम्रो चर्चमा पैसा उठाउँछ। बाहिर ढोकामा बसेर डालो थाप्छ, डालो भरि हुन्छ पैसा, छक्कै पर्छु म, आम्मामा ए बाबा हामीले पनि त्यसरी उठाउने पैसा पाएको भए हामीले के गर्थ्यौँ होला है। गिदोन इन्टरनेसनलको त फेरि त्यो पैसा उठाएर दुईजना छ जम्मा रिप्रेजेन्टेटिभ, एकजना एउटा चर्चको एल्डर छ, अर्को एकजना को छ मलाई थाहा छैन, दुईजना छ। दुईजनाले ल यो एक डालो तिमी लैजाऊ, एक डालो म लान्छु भनेर लाँदा पनि भयो, उठाउने मान्छे सोध्ने मान्छे कोही छैन। तर हाम्रो एपी मसिह पार्टीले चर्चमा त्यसरी डालो थापेर पैसा उठाएर भरत गिरी एक्लैले म लग्यो भनेर तपाईँ हामी चुप लागेर बस्न सक्छौँ? सक्छौँ? सक्दैन नि। यस्तो मिटिङमा हाम्रो त कुरा उठ्छ नि, उठ्छ कि उठ्दैन? उठाउनुपर्छ कि पर्दैन? पर्छ नि। तर गिदोनको त उठाउने छैन त, पैसा त डालो डालो उठ्छ है। अनि साँच्चै नै अनि मलाई त कस्तो लाग्यो भने ए भए त यहाँ पनि केही बिजनेस छ कि क्या हो है, सोधखोज गर्नु पऱ्यो पार्टीलाई, यहाँनिर आर्थिक नीति यहाँ पैसा छैन।
गिदोनले 2 करोड दिएर चर्चमा त्यसरी पैसा उठाएको हो भने त हामीलाई पनि अलिअलि देऊ न त, हामीलाई केही पनि दिनु परेन। यो अफिसको बाल है तिर्दिरहोस् न, कति पर्छ मलाई थाहा पनि छैन, अफिसको बाल तिर्दिरहोस्, सक्यो त, मिल्यो त होइन। तिमी पनि उठाऊ खाऊ, हामीलाई पनि अफिसको बाल तिर्दिरहौ, के कसो? अब तपाईँहरूले यसलाई यदि होइन पासाङजी यो त गलत हो यार, हामी मसिया पार्टी भएर यस्तो गर्ने त भनेर भन्छ भने त्यसलाई के हामी झुन्डाउँ त तिनलाई? मिलेन नि, हामी न्यायाधीश हौँ त होइनौँ नि। अब हामी त के गर्ने हो? सहकार्य गर्ने हो। जस्तो ज्ञानेश्वर चर्चमा, अब यहाँ उहाँ दाईको कुरा म यी तपाईँको अगाडि गरिदिन्छु ल। ज्ञानेश्वर चर्चमा एउटा सहमति गर्ने, के सहमति गर्ने? अब गिभ एन्ड टेकको कुरा आयो नि त। उहाँलाई के भन्यो, लिडरसिपमा बसेकाहरू राजनीति गर्नुहुन्न भने चर्चले एउटा नीति बनायो। अब चर्चको नीति त मान्नु पर्यो नि त भनेर उसले भन्दै गर्दाखेरि हामीले भन्छौँ ल हामी मान्ने, तर चर्चको नीतिमा हामीले त्यहाँनिर त त्यो पत्रमा त उहाँलाई गरिएको कारवाही अन्यायपूर्ण मात्र भनेर भनेनौँ। हामीले त के भन्यौँ भन्दा जसले उहाँमाथि कारवाही गर्यो ती कारवाही गर्ने व्यक्तिहरूमाथि पनि यो यो काण्डहरूमा मुछिएका छन् है। उहाँलाई कारवाही गर्ने त्यो समितिमा रहेकाहरू एक नम्बर आर्थिकमा यो काण्डमा मुछिया छन्, नैतिक रूपमा ऊ यो काण्डमा मुछिएका छन् भनेर त्यो लेखेर हामीले दिएका छौँ। अब स्थिति के आयो? Give and take. अब कि त उहाँलाई पनि कारवाही गरेको छ, अब पास्टरहरू पनि सबै कारवाही गर्दै जान हामी सक्दैनौँ, त्यसले गर्दा give and take. Give and take भनेको के हो भन्दा हामीलाई हाम्रो विचार ज्ञानेश्वर चर्चमा, ज्ञानेश्वर चर्चको युथहरूको बिचमा, ज्ञानेश्वर चर्चको के भन्छ महिलाहरूको बिचमा, ज्ञानेश्वर चर्चको पुरुषहरूको बिचमा हाम्रो विषयहरू राख्न, भोट जोसुकलाई दियोस् थाहा छैन, तर आमूल परिवर्तन मसिया पार्टी भनेको चाहिँ के हो? क्रिस्चियनहरूले सुरु गरेको पार्टी हो। यसको मार्गनिर्देशक सिद्धान्त भनेको बाइबल हो। यही हो हाम्रो पार्टी भन्ने तिनीहरूले भने भनोस् नभने नभनोस्, तर हामीले त्यो भन्न पाउनुपर्छ र त्यसको लागि भोलिदेखि हामीले कदम चाल्न पर्छ। अब अरू यहाँनिर जो आर्थिक नीति, अन्तर्राष्ट्रिय नीति भनेर यहाँ थुप्रो म त बोलौँ भनेर सोचेको थिएँ, अब छोटो गर्नु भनेर भनिसकेपछि म धेरै लामो नगरौँ। यहाँ थुप्रो विषयहरू छ। अझै अध्यक्षज्यूले के भन्दै हुनुहुन्छ, यो त 5 नम्बरसम्म पेजमा मात्र आएछ, प्रिन्ट नभएको त उहाँसँग त अरू धेरै लामो रहेछ। त्यसो गर्दाखेरि यो जो दस्तावेज आएको छ, अघि हाम्रो उपाध्यक्षले भने जस्तै यो चाहिँ पढ्नका लागि टाइम चाहियो। सबैजनालाई एक एकवटा घरमा लगेर गएर पढ्ने, पढेर त्यहाँ शब्द शब्द गरेर त्यसपछिबाट हामीले यो के भन्छ यहीँ दिने। र अब अन्तिममा अब हामीले आज यहाँबाट एउटा निचोड त अब के निकाल्ने भन्ने, निचोड भनेको त सङ्गठन गठन गर्नै पर्यो, सङ्गठन विस्तार गर्नै पर्यो। मसिह पार्टी हो, क्रिस्चियनको हो। अब अरूले धार्मिक पार्टी भनेर कसैले भन्छ भनेदेखि अब हामीले होइन भन्छौँ, उसले हो भन्छ, हामी होइन भनिरहने होइन। र रह्यो कुरो हो, अब अन्तिम कुरो चाहिँ यो जो अहिलेको जमाना त फेसबुक र युट्युबको जमानाहरू छ, इसाई पत्रकार भनेर एउटा सङ्घ जस्तो एउटा टिम जस्तो रहेछ। अनि तिनीहरूको काम भनेको चाहिँ हामीलाई गाली गर्ने, हाम्रो पार्टीलाई गाली गर्ने, हाम्रो पार्टीलाई होच्याउने। त्यसलाई के गर्ने, तिनीहरूलाई के गर्ने? साइबर ब्युरोमा उजुरी हाल्ने हो कि एक दुईजनालाई थुनाउनु पर्ने हो कि? नामहरूमा भन्नु पर्ने हो भने गुड न्युज मिडिया टिभी भन्ने सञ्चालन गर्ने, फेसअप भन्ने कार्यक्रम चलाउने सिमोन रोक्का भन्ने मान्छे एकजना, त्यसपछिबाट अर्को कुमार सिंह विष्ट उपहार टिभी भनेर चलाउने कुमार सिंह विष्ट भन्ने एउटा, तुरही पत्रिका चलाउने एउटा खोइ के श्रेष्ठ कि के गरेर लगभग 5-6 जना जति छ, उनीहरूलाई उजुरी दिएर थुनाउनका लागि पर्याप्त प्रमाणहरू छ है। त्यसो गर्दाखेरि हामी अलिक कडा रूपमा प्रस्तुत हौँ, सफ्ट लाइन पास्टर जस्तो नहौँ। सबैले के भन्दो रहेछ भन्दाखेरि पास्टरले राजनीति गर्नु हुँदैन, पास्टरले राजनीति गर्नु हुँदैन भनेर बाहिर हल्ला छ। मलाई त त्यस्तो लाग्दैन, म त सबैले राजनीति गर्नुहुन्छ भन्छु। तर आज यहाँ आइसकेपछि चाहिँ मलाई चाहिँ के भयो भन्दाखेरि राजनीति गर्ने नेताहरू पास्टर जस्तो भएर चाहिँ हुँदैन है। पास्टर चाहिँ तपाईँले घरमा लगेरै घरमै छोड्ने, पास्टरको सेवाकार्य चर्चमा गर्ने। तर यहाँ आएर हामी चाहिँ नेता जस्तो हुँदाखेरि चाहिँ सहीलाई कालोलाई कालो, सेतोलाई सेतो भन्न पर्यो क्या। कालो र सेतो मिलाएर खैरो खैरो भन्नु भएन है। त्यसो गर्दाखेरि हामी भोलिदेखि एक्सनमा जानुपर्छ र हामीले एक्सनमा गएर एउटा परिणाम दिनपर्छ भन्ने नै हो। हस्, लामो भयो, तपाईँहरूले सुनिदिनु भयो, धन्यवाद।